भारतीय राज्य ओडिसाको राजधानी भुवनेश्वर स्थित केआईआईटी कलेजमा पढिरहेका नेपाली विद्यार्थीहरूलाई त्यहाँबाट कुटी कुटी नेपाल लखेटिरहेको छ। बीटेक अध्ययनरत बुटवलकी प्रकृति लम्सालले सोही कलेजमा आत्महत्या गरेपछि माहौल एकाएक बिग्रियो र अरू नेपाली विद्यार्थीहरूले घटनाको अनुसन्धान गर्न माग गर्दै आन्दोलन गर्न थालेपछि उनीहरूलाई पनि कलेजबाट जबरजस्ती निकालेर सहरबाटै लखेटिएको छ। घटना एकदम पेचिलो बनेर गएको छ। 500 भन्दा बढी नेपाली विद्यार्थी रहेको त्यहाँ भागाभागको अवस्था छ। आतंकित बनेका विद्यार्थीहरूले चारैतिर हार गुहार गरिरहेका छन्।
समय लिएर मात्रै बोल्न पाइन्छ।
त्यसमध्ये एकजना विद्यार्थीले सांसद सुमना श्रेष्ठलाई सम्झँदै यो सूचना उनीसम्म पुर्याइदिन अनुरोध गर्दै आफूहरूको अप्ठ्यारो स्थिति सुनाए।
त्यसले गर्दाखेरि मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य, यहाँलाई मैले समय दिएको छैन, त्यसले गर्दाखेरि मान्य सदस्य आसन ग्रहण गरौँ।
परिस्थितिलाई बुझेर सुमनाले आज संसदमा तत्काल सो बारे आवाज उठाउन खोजेकी थिइन्, सरकारको ध्यानाकर्षण गराउन चाहेकी थिइन्, तर नेपालको संसद बिरालो बाँधेर श्राद्ध गर्ने खालको छ।
समय लिएर बोल्नुपर्छ भन्ने कुरा हाम्रो नियमावलीले व्यवस्था गरेको कुराप्रति म ध्यान आकर्षण गराउन चाहन्छु।
सभामुख चाहिँ लगाम लगाइदिएको घोडा जस्ता छन्। संसदमा को को बोल्ने, के के बोल्ने पहिल्यै तयार हुन्छ।
मान्य सदस्य, मैले यहाँलाई समय दिएको छैन भन्ने कुरा मैले सुन्ने गरी राखिरहेको छु।
सुमनाको बोल्ने लिस्टमा नाम थिएन र पनि सुमनाले सभामुख समक्ष अनुरोध गरेकी थिइन्, म एउटा जरुरी आकस्मिक विषय लिएर भर्खर आइपुगेको छु सभामुख महोदय, मलाई बोल्न समय दिइयोस्, मलाई 1 मिनट मात्रै समय दिइयोस्।
त्यस कारणले आसन ग्रहण गर्नुहोस् र समय पाए आफ्ना कुराहरू राख्ने हो, समय नपाउँदाखेरि नियमको पालन गर्नुपर्छ भन्ने कुराप्रति हेक्का राख्नु।
तर सभामुख देवराज घिमिरेले पूर्वाग्रही आँखाले हेरे, सांसद सुमनालाई बोल्न 1 सेकेन्ड पनि समय दिएनन्।
ल, मान्य सदस्य आसन ग्रहण गरौँ र मान्य सदस्य आसन ग्रहण गरौँ। यहाँबाट समय लिएर मात्रै बोल्न पाइन्छ, त्यसले गर्दाखेरि मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य, यहाँलाई मैले समय दिएको छैन, त्यसले गर्दाखेरि मान्य सदस्य आसन ग्रहण गरौँ। समय लिएर बोल्नुपर्छ भन्ने कुरा हाम्रो नियमावलीले व्यवस्था गरेको कुराप्रति म ध्यान आकर्षण गराउन चाहन्छु।
उल्टै सभामुखको शक्ति देखाए, म सभामुख हुँ, मैले तपाईलाई बोल्न समय दिएको छैन, तपाई बस्नुहोस्।
मान्य सदस्य, मैले यहाँलाई समय दिएको छैन भन्ने कुरा मैले सुन्ने गरी राखिरहेको छु, त्यस कारणले आसन ग्रहण गर्नुहोस् र समय पाए आफ्ना कुराहरू राख्ने हो, समय नपाउँदाखेरि नियमको पालन गर्नुपर्छ भन्ने कुराप्रति हेक्का राख्नुहोस्। ल, मान्य सदस्य आसन ग्रहण गरौँ।
सायद यो बेला सभामुखले विषयको गाम्भीर्यता बुझेनन् र सुमनाले माइक नपाउँदा नपाउँदै पनि फ्लोरबाट चिच्याएर भारतमा नेपाली विद्यार्थीको रहस्यमय मृत्यु भएको छ, कलेजबाट कुटिँदै नेपाली विद्यार्थीहरूको भागाभाग भएको छ, मलाई बोल्न दिनुस्, के भारतसँग सम्बन्धित भएर मलाई बोल्न दिन नमानेको हो भनेर सुमना चिच्याइन्। तर पनि सभामुखको कानमा बतास लागेन, अरू पूर्वनिर्धारित कार्यसूचीमा प्रवेश गरे। वास्तवमा सभामुखले विषयको गाम्भीर्यतालाई लिएर 1 मिनट समय दिन सक्थे, यो सभामुखको तजबिजको अधिकार थियो। तर त्यसो नगर्नाले आज सुमना श्रेष्ठ संसदमा थप आक्रोशित बनिन् र बोल्न समय नपाएपछि संसद नै छाडेर बाहिरिइन्। सुमनाले संसदमा नकोट्याउँदासम्म यो विषय सार्वजनिक भएको थिएन।
आज मैले सम्माननीय सभामुख महोदयसँग गएर आकस्मिक समय मागेको थिएँ। मैले भनेको थिएँ हाम्रो एकजना नेपाली विद्यार्थी यो Kalinga Industrial Institute of Technology, यो भारतको एउटा युनिभर्सिटीमा उहाँले सुसाइड गर्नुभयो। उहाँ थर्ड इयरको विद्यार्थी हुनुहुन्छ र त्यो पश्चात हाम्रो नेपाली स्टुडेन्ट्सहरूले प्रतिरोध गर्दाखेरि उहाँहरूलाई चाहिँ नि युनिभर्सिटीबाट अनिश्चितकालको लागि निस्केर जाऊ भने यसमा परराष्ट्र मन्त्रीले को ध्यान आकर्षण गराउनुपर्छ, शिक्षा मन्त्रीको ध्यान आकर्षण गराउनुपर्छ भन्दाखेरि हाम्रो सम्मान्यज्यूले आज मिल्दैन, सरी, यो त परराष्ट्र मन्त्रीजीलाई गर भन्ने हो त। त्यसैले त सदन हो नि, होइन? उहाँले आज आकस्मिक समय तपाईँले दिएको तरिका हेर्नुहोस्, एउटै पार्टीको दुईजना तिनजना, त्यो पनि नीतिगत विषयमा मिडियाले कस्तो प्रश्न सोध्नु हुन्छ हुँदैन, त्यसमा उहाँले आकस्मिक समय मजाले दिनुभयो। यस्तो इम्पोर्टेन्ट विषय आजको आजै परराष्ट्र मन्त्रीले कूटनीतिक पहल गर्नुपर्ने विषयमा उहाँले आकस्मिक समय दिनु भएन। म साथीहरूलाई केही सुनाउन चाहन्छु, म तपाईँहरूकै मिडिया मार्फत, किनभने सदनमा त मलाई समय दिएन, सदनमा त मलाई बोल्नै दिएन सभामुखज्यूले, तर यहाँहरूको मिडिया मार्फत म प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, परराष्ट्र मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु र शिक्षा मन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु। नेपालमा पनि पढ्ने वातावरण नदिने, विदेशमा गएर विद्यार्थीहरूलाई, हाम्रो विद्यार्थीहरूलाई यो रूपमा ट्रिट हुन्छ भने हामीले केही गर्नु पर्दैन। ल सुन्नुहोस् है त,
अहिले सबै मिडियामा भारतमा नेपाली विद्यार्थीमाथि भइरहेको अत्याचारका विषयहरू प्राथमिकतामा परिरहेका छन्।
यही छ। यस्तो के गर्यो भने यिनीहरूले अहिले जति स्टुडेन्ट थियो सबैलाई यिनीहरूले बाहिर निकालिदिएको छन्, सबैलाई ऱ्यान्डम ऱ्यान्डम ठाउँ लगेर छोडिदिएको छन्, सबैलाई सस्पेन्ड गरिदिएको छन्, प्लस सबैलाई होस्टेलबाट पनि निकालिदिएको छन्।
म्याक्सिमम यही हुन्छ।
अब यसो मिल्छ भने सुमनालाई भनिदिनु भन्नु न प्लिज, आज जसरी भए पनि यो लास्टै नराम्रो एक्ट गरिरहेको छन्, लास्टै कुटिरहेछन् स्टुडेन्टहरूले। अलमोस्ट 708 जनालाई यिनीहरूले कुटेर निकालेको छन् क्या, यी नेपाली स्टुडेन्ट मात्रै सबै।
के भएको थियो त भारतमा नेपाली विद्यार्थीहरूमाथि? आइतबार साँझ भारतीय राज्य ओडिसाको राजधानी भुवनेश्वर स्थित केआईआईटी कलेजमा पढिरहेकी नेपाली विद्यार्थी प्रकृति लम्सालले आत्महत्या गरेको विषय सार्वजनिक भयो। तुरुन्तै उनलाई किम्स अस्पताल लगियो, तर पनि बचाउन सकिएन। त्यहाँ अध्ययनरत एक विद्यार्थीका अनुसार भारतीय विद्यार्थी आद्विक श्रीवास्तवले नेपाली विद्यार्थी प्रकृतिमाथि लगातार दुर्व्यवहार गर्ने गरेका थिए। त्यो सहन नसकेर प्रकृति लम्सालले आत्महत्या गरेकी हुन्। दुर्व्यवहार गर्ने भारतीय विद्यार्थीमाथि कारबाहीको माग गरेपछि विश्वविद्यालय प्रशासनले सोमबार सबै नेपाली विद्यार्थीलाई कलेज छाड्न सूचना जारी गरेको छ र अहिले नेपाली विद्यार्थीहरूले धमाधम कलेज छाडिरहेका छन्। कलेज छाड्न नमान्नेहरूलाई लट्ठीले कुटी कुटी निकालिँदैछ। विद्यार्थीहरूका अनुसार 500 भन्दा धेरै नेपाली विद्यार्थीहरूलाई विश्वविद्यालयले भुवनेश्वर र कटक रेलवे स्टेशनमा ल्याएर छाडिदिएको छ। नेपाल जाने रेल बिहिबार मात्र चल्ने भएकाले आफूहरू अलपत्र परेको उनीहरूले बताएका छन्। यता नेपाल सरकारको पारा फरक छ। सरकारको ध्यान खिच्न भनेर संसदमा बोल्न अग्रसर भएकी एक सांसदलाई बोल्नै दिइएन। लगाम लगाएको घोडा जस्तो सभामुख भएपछि समय र परिस्थितिको उचित मूल्याङ्कन गरी निर्णय लिने क्षमता राख्दैनन्। आज संसदमा त्यही दृश्य देखियो। यो विषय थप तातिँदै जाने निश्चित छ। सरकारले कूटनीतिक रूपमा पहल लिएर बेवारिसे बनेका आफ्ना विद्यार्थीहरूको सुरक्षामा ध्यान दिएन भने थप कोलाहल मच्चिने निश्चित छ। तर सरकारले खास कूटनीतिक पहल लिन सकेको देखिन्न। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको उडिसा स्थित कलिङ्गा कलेजमा नेपाली छात्राको मृत्यु प्रकरणमा सरकार कूटनीतिक सम्पर्कमा रहिरहेको बताएका छन्। प्रधानमन्त्रीले सामाजिक सञ्जालबाट सरकारको धारणा सार्वजनिक गर्दै नेपाली विद्यार्थीलाई जबरजस्ती कलेजबाट निकालेको विषय समेत जानकारीमा आएको र यसबारेमा कूटनीतिक तवरले बुझ्ने काम भइरहेको जनाएका छन्। प्रधानमन्त्रीले भनेका छन्, भारतको उडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयको होस्टलमा एकजना नेपाली छात्राको मृत्यु भएको र नेपाली विद्यार्थीलाई होस्टलबाट जबरजस्ती निकालेको कुरा मिडिया र सामाजिक सञ्जाल मार्फत जानकारीमा आएको छ। यस विषयमा सरकारले कूटनीतिक तवरले बुझ्दै सम्पर्कमा रहेर काम गरिरहेको छ, ओलीले भनेका छन्। कलिङ्गा कलेजमा नेपाली छात्रा बुटवलकी प्रकृति लम्सालको रहस्यमय मृत्यु भएपछि विद्यार्थीले सत्य तथ्यको माग गर्दै प्रदर्शन गरेका थिए र प्रदर्शनपछि कलेज प्रशासनले नेपाली विद्यार्थीहरूलाई जबरजस्ती निकालेको छ। माहौल थप बिग्रिँदै गएको छ।